अनि त्यसलाई अन्तै कहीँ पठाउने उहाँले त्यो काम गरेको हामीले थाहा पायौँ। तर त्यसको जराभित्रै पसेर हामीले खोज्ने काम गरिरहँदा त्यसमा हाम्रो केही समय लागिरहेको छ। अनि यो समय हामीले यहाँ खर्च गर्नै पर्छ, किनभने त्यो फाइल र त्यो फाइलमा गुमनाम गरिएको पैसा चाहिँ सिक्किमे जनताको पैसा हो। अनि सिक्किमे जनताले त्यो खोज्ने जिम्मेवारी चाहिँ अब हामीलाई दिएको छ र त्यो जिम्मेवारी हामी अनि हाम्रो मुख्यमन्त्री महोदय लगायत सम्पूर्ण क्याबिनेट मिनिस्टरले बखुबीसम्म निभाइरहनु भएको कुरा म तपाईँलाई यहाँ अवगत गराउन चाहन्छु। र त्यो सँगसँगै तर हामी हात बाँधेर बसेका छैनौँ। केही महत्त्वपूर्ण कुराहरू म छोटकरीमा तपाईँहरू समक्ष राख्न चाहन्छु। अघि नै यहाँ भनिसकिएको छ कि हामीले हाम्रो घोषणा पत्रमा भने अनुसार सुरुको दिनदेखि नै प्रत्येक शनिबारलाई हामीले सरकारी बिदाको रूपमा पालन गर्ने घोषणा गरेका छौँ। यसमा हाम्रो अन्य प्राइभेट कम्पनीहरू अनि हस्पिटल र हेल्थ डिपार्टमेन्टलाई पनि हामीले कसरी समावेश गर्न सकिन्छ भन्ने कुरामा अन्तिम अन्तिम रणनीति र फैसला लिने ठाउँमा पुगिसकेका छौँ। तपाईँहरू नअतालिदिनु होला। अनि त्यसरी नै एमजी नरेगा र यहाँ सेमी स्किल र स्किल वर्कर्सको मात्रै बढायो भन्ने एउटा चर्चा छ। तपाईँले आज यो कुरा सुनेर जानुहोस्, यो होइन। हाम्रो स्किल, सेमी स्किल अनि अनस्किल अथवा साधारण भाषामा बुझ्नु हो भने मात्र मजदुर गर्नेहरूको पनि दिनको हाजिरा 300 भन्दा बढ्ती गरिएको छ। अब आउँदा तपाईँहरूको एमआर त्यो प्रकारले म्याटहरूले बनाउनेछ। यो कुरा म तपाईँलाई यहाँबाट जानकारी दिन चाहन्छु। त्यसरी नै सिक्किमको धेरै ठाउँहरूमा जाँदा संस्कृत विद्यालयहरूको हामीले बडो भग्नवश अवस्थामा, जीर्ण अवस्थामा पाएका थियौँ भने संस्कृति पढ्ने पनि धेरै इच्छुक भएकोले गर्दा 170वटा सांस्कृतिक शिक्षकहरूको हामीले रिक्त स्थानलाई क्रिएट गरेका छौँ र यही वर्ष जम्मा 170वटा सांस्कृतिक होइन संस्कृति पढाउने शिक्षकहरूको नियुक्ति हुनेछ। यो पनि हामीले गरिसकेका छौँ। र अर्को नेसनल हेल्थ मिसनमा भएका 382 जनाको फाइल बितेको सरकारले एप्रुभ गरेको थिएन, किनभने यो हेल्थ मिसनमा काम गर्ने जति पनि छ कर्मचारी उहाँहरू चाहिँ मुख्यमन्त्री त्यति बेलाको मन्त्रीको आफन्तहरू थिएन, साधारण श्रमजीवीहरू थिए। त्यस कारणले गर्दा जम्मा 342 जना एनएचएममा काम गर्ने वर्कर्सहरूलाई हामीले स्थायी गरिसकेका छौँ भने एसएनटी बसमा कन्डक्टरहरूको सिट थिएन, भिडको बेला उभिएर जानु पर्थ्यो, उहाँहरूको पनि हामीले कन्डक्टरहरूको पनि रिजर्भ सिट राख्ने प्रावधान गरिसकेका छौँ भने विशेष टुरिस्ट खेप्ने चालक जेट नम्बर टी नम्बर खेल्नेहरूको निम्ति पहिला पर्मिटको दिनको 100 रुपियाँ तिरेर एउटा पोइन्ट मात्रै पाउँथ्यो रम्फूमा, जाँदै पछि पैसा तिर्नु पर्थ्यो भने त्यो व्यवस्थालाई भत्काएर हामीले अहिले सस्तो गरिदिएका छौँ, ताकि स्ट्रिङ घुमाएर रातभरि गाडी कुदाएर जीविका चलाउने चालक दाजुभाइलाई सजिलो होस् भनेर हामीले एक हप्ताको 100 रुपियाँ अनि 100 रुपियाँमा 3वटा पोइन्ट घुम्न पाउने हामीले यो नियम बनाइसकेका छौँ। अनि जोहरू एक्सटेन्सनमा छ, एक्सटेन्सनमा हुनेहरूलाई यो एक
गिरी, हर्काबहादुर छेत्री, प्रेमबहादुर छेत्री, सुकमाया छेत्री, अटल केही परिवारको सदस्य भई आफ्नो गाउँ, आफ्नो जिपियु अनि आफ्नो कन्स्टिट्युन्सीलाई अघि बढ्नुमा सबै एकमुष्ट हुने हजुरलाई हामी निवेदन गर्न चाहन्छौँ। कृष्ण बस्नेत, भिक्टर राई, रामबहादुर प्रसाई, कमल छेत्री, अनिल छेत्री, गदाधर अधिकारी, नारायणी छेत्री, नरमाया छेत्री, हिस्से डोमा राई, देवकुमारी छेत्री, कमल रुचाल, उत्तम रुचाल, गोमा छेत्री, मनमाया प्रधान, उर्मिला छेत्री, आशिष बस्नेत, तिलक सिंह बस्नेत, कुमार मङ्गर, उहाँहरू हुनुहुन्छ नाम्ली वार्डबाट। उहाँहरू पनि क्रमशः आएर खदा लगाइदिने हजुर। भोटिया, डोमा भोटिया, छोदेन भोटिया, पाम्जे भोटिया, कर्मदोर्जी भोटिया, जेबी लिम्बू, मङ्गल राज लिम्बू।
लिँदै र इस्ट डिस्ट्रिक्टका district president, vice president, general secretary लगायत 2014का उम्मेदवार सोनाम भेन्चुङपाज्यू र यो मञ्चमा बस्नुहुने सबैभन्दा पनि म जहिले पनि 2000 19को चुनावभन्दा अगाडि पनि म त्यहाँ बस्ने हुने तपाईँहरूलाई जहिले पनि म मान्ने गर्छु र तपाईँहरूको आशीर्वाद र मायाले गर्दाखेरि आज म यो जग्गामा छु र तपाईँहरूको मायाले गर्दाखेरि नै आज एसकेएम पार्टीको सरकार गठन भएर हामी यो फेरि यो मार्ताम रुम्तेकको अथवा यो रुम्तेकको खेतमा छु। र भूतपूर्व होइन, यो के भन्छ, पूर्ववक्ताहरूले राम्रो राम्रो कुराहरू, मेरो जवान साथीहरूले राम्रो राम्रो कुरा राख्नुभयो। यसलाई गम्भीर चालले हामी लिन्छु। र एकजना हाम्रो मेरो साथीले पानीको कुरा र रोडको कुरा भन्नुभयो र एकजना मेरो साथीले भन्नुभयो यहाँ कम्पनीमा आफ्नो आँगनमा बाहिरको कम्पनी आएर पनि हाम्रो गाउँको युवा र नारीहरूले दुःख पाएको कुरा पनि उहाँहरूले भन्नुभयो। र पानीको कुरामा म अगाडि गइहाल्नु पर्यो, किनभने उहाँले भन्नुहुँदै थियो आरएमडिडीको मन्त्री पनि यहाँ हुनुहुन्छ भनेर। म तपाईँहरूसँग सधैँ छु, आज पनि छु, भविष्यमा पनि म तपाईँहरूसँग हुने नै छु। तपाईँहरूसँग मात्र होइन, म सम्पूर्ण सिक्किमेसँगै छु। त्यो दुःख।
र हाम्रा नारी शक्तिका सबै हाम्रा नारी मोर्चा, युवा, नारी कन्भेनर, उपस्थित सबै जनसमूहलाई म जोन वानको जेनरल सेक्रेटरीको हैसियतमा हजुरहरूलाई आजको यो मिटिङमा स्वागत गर्न चाहन्छु।
एमएलएहरू जतिजना थिए प्रेसिडेन्टका साथमा गभर्नर हाउसमा गएर स्वेरिङ सेरेमनीमा भाग लिएका थिए। तर यसपालि जुन चाहिँ पार्टी पराजित भयो, 25 वर्षसम्म सत्ता हाँकेर पराजितको सामना गर्नु नसकेर उहाँलाई सरकारी निमन्त्रणामा पनि उहाँहरू हाम्रो सीएम साहबको स्वेरिङ सेरेमनीमा आउनु भएन। अहम हेर्नुहोस् त, हामीले हार स्वीकार गर्नुपर्छ। उहाँले त्यसको भोलिपल्ट नै प्रेस कन्फरेन्स गरेर के भन्दै हुनुहुन्थ्यो, तपाईँहरू सायद सबैले फेसबुक हेर्नुहुन्छ, सबैको छ अहिले, तपाईँले हेर्नुभयो देख्नुभयो होला कि जनताले मलाई स्वेच्छा साथ, मलाई भोलिन्टियर रिटायरमेन्ट दिएन, मलाई स्वेच्छा साथ बस्नु दिएन। त्यसको मतलब के, 25 वर्षसम्म उहाँलाई सत्तामा राख्यो, अझै हामी चियानसम्म कुर्सीमा पुर्याउनु पर्ने उहाँलाई।
भने हामीलाई त्यति बेला कहाँ कहाँ धोका भयो, के भयो, ती धोका दिने गौडाहरू हामीहरूले थुन्न सकेनौँ। तर आउँदै आउँदै यो गत 5 वर्षमा जुन प्रकारले हाम्रो पार्टीले माने एउटा बाटो देखायो नेतृत्वगणले र जनता जनार्दनले जुन कुरा बुझ्नुभयो, 25 वर्षे श्री चामलिङज्यूको नेतृत्वको सरकारले सिक्किमलाई घचेटेर कति तल पुर्याएको छ त्यो बुझेर सारा सिक्किमका जनताले यो परिवर्तन हुनुपर्छ भनेर जुन परिवर्तनको लहर फैल्याए र त्यसलाई नतिजा पनि दिए, त्यसका लागि पार्टीको नेतृत्व पक्षबाट र हामी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद र नमस्कार, तपाईँहरूको अगाडि नमस्कार चढाउन चाहन्छु म पार्टीको तर्फबाट।